सङ्गी हो तर्केर नजाऊ पर।
अब संविधानभित्र गएर संविधान पल्टाएर हेरौँ त, संविधानभित्र नेपालको क्षेत्रीय र बाहुनहरूको निमित्त संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टैसँग के लेखेको छ, त्यहाँनिर खस आर्य भनेर उनीहरूको संविधानमा अधिकार सुरक्षित छ। तर हामी मंगोलहरूको गएर पल्टाएर हेर्नुहोस् त, संविधानको पाना पल्टाउनुहोस्, धारा पल्टाउनुहोस्, उपधारा पल्टाउनुहोस्, दफा पल्टाउनुहोस्, उपदफा पल्टाउनुहोस्, तपाईँले कहीँ पनि भेट्नुहुन्न। भेट्नुहुन्छ कहाँ? भेटिन्छ त्यहाँ। फेरि कहाँ भेटिन्छ भने संविधानभित्र हामीलाई के भनेर लेखिएको छ भने नेपालको दोस्रो दर्जाको नागरिक 59वटा जात जाति गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल यही भूमिमा उत्पत्ति हुने हामी चाहिँ दोस्रो दर्जाको नागरिक अनि उनीहरू चाहिँ पहिलो दर्जाको, अनि हाम्रो अधिकार सुरक्षित हुन्छ मुलुकभित्र। उनीहरूले यो षड्यन्त्र गर्दै गए। अब यसमा फेरि अब यसमा मान्छेहरूको फेरि सोच हुन सक्छ, ए होइन कहाँ यसले आएर ठुल्ठुलो कुरा गर्यो, म त मास्टर पास गरेको, डिग्री पास गरेको मान्छे, ए मसँग त 2-4 करोड घर पनि छ, यस्तो हुँदैन। त्यो पनि गलत कुरा हो। तपाईँ हामीले अहिले चिन्ने गरेको संसारकै विज्ञानको पिता भनेर हामीले कसलाई चिन्छौँ? अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ। अल्बर्ट आइन्स्टाइनको विषयमा पढ्नै पर्छ साइन्समा, हामीले पढ्छ कि पढ्दैन? अल्बर्ट आइन्स्टाइनको थ्योरीको विषयमा पढ्नै पर्छ साइन्स पढ्दाखेरि। त्यति धेरै विद्वान मान्छे अल्बर्ट आइन्स्टाइन, यति धेरै संसारले मानेको विज्ञानको पिता अल्बर्ट आइन्स्टाइनले आफ्नो अस्तित्व गुमाएको कारणले गर्दाखेरि, आफू जनजाति नोम्याड जिप्सी स्वीकारेको कारणले गर्दाखेरि अल्बर्ट आइन्स्टाइनलाई जर्मनबाट हिटलरले लात दिएर लखटे पछाडि अमेरिकामा गएर निर्वासित जीवन जिउनु पर्यो। मर्ने बेलामा अल्बर्ट आइन्स्टाइनको एउटा परिकल्पना थियो रे, म जिन्दगीभर त म जन्मेको भूमिमा बस्न पाइनँ, तर म मर्दाखेरि एकचोटि म जन्मेकै भूमिमा गएर मर्छु भन्दाखेरि उसले आफ्नो भूमिमा गएर मर्न पाएन, किनकि उसले के गरिसकेको थियो, जनजाति स्वीकारिसकेको थियो, उसको अधिकार अस्तित्व नै थिएन। यस कारणले गर्दाखेरि के भयो अल्बर्ट आइन्स्टाइनको हालत? अल्बर्ट आइन्स्टाइनको हालत उसको बौद्धिकता जतिसुकै भए तापनि आफ्नो देशमा बस्न पाएन, अर्काको देशमा शरणार्थी भएर बस्नु पर्यो। हामीलाई पनि त्यही बनाउन खोजिरहेको छ क्षेत्री बाहुनहरूले। त्यो चाहिँ हामीले बुझ्नु पर्यो भन्ने कुरा हो। यो आदिवासी र जनजाति भन्ने जुन क्लस्टर ल्यायो नि, आदिवासी जनजाति भन्ने एउटा जुन व्यवस्था ल्यायो नि, यो आदिवासी जनजातिको जन्म कहिले भयो? सन् 1910 को जङ्गबहादुर राणा प्रधानमन्त्रीको कार्यकालबाट सुरु भएको मुलुकी ऐनबाट मात्रै हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पौडे, गाइने, थारू, चाहिँ जिरेल, सुनुवार, दनुवार हामीलाई मतवाली भन्न चाहिँ कहिलेबाट थाल्यो भन्दा 1910 को मुलुकी ऐन, जङ्गबहादुरले जारी गरेको मुलुकी ऐनको कानुनले हामीलाई मतवाली भन्यो। मतवाली भनेको हिन्दी भाषा हो, त्यो हिन्दी शब्द हो। घरभन्दा बाहिर बस्ने मान्छेलाई बाहरवाली, घरमा बस्ने मान्छेलाई घरवाली, चिया बेच्ने मान्छेलाई चियावाली भने जस्तै मातिने कुरा खाने मान्छेलाई मतवाली भनिन्छ। अनि हामी त सबैलाई मतवाली बनाइदियो क्षेत्री बाहुनहरूले, हामी खाँदैन खाने मान्छेलाई पनि। अनि अब त्यो बनाइदिएपछि के भयो, बाहुनको छोरा हाम्रो छेउछाउ आएर कोही कोही बेलामा जाँड खाए जस्तो गर्छ, अलिकति मुखमा लाउनु बित्तिकै यसो हल्ले जस्तो गर्छ, है मलाई त लर्बर आयो भन्छ। अनि गुरुङ मगर तामाङहरू चाहिँ मच्चेर भन्छ, तेरो त जातले दिएको हुनु पर्यो नि। अनि भन्छ बाहुनले उचालेर हामीलाई आक्रोशमा आएर भनिदिन्छ, हो भोटे जातले पाएको हातले खाएको तिमीहरूले खाएको ठिक छ खा भनेर हामीलाई चाहिँ चार पाथी जाँड खान लगाउँछ। यो उनीहरूको कुटनीति हो। अनि हामी खाने त मतवाली, खाने त क्षेत्री बाहुन पनि मतवाली हो। क्षेत्री बाहुन चाहिँ दिउँसै खाएर नालीमा थुतुनो जोतेर हिँडे पनि त्यो चाहिँ मतवाली नहुने। अनि हामी मङ्गोलहरू चाहिँ यति सभ्य भएर हिँड्दा पनि मतवाली हुने। यो 1910बाट जङ्गबहादुरले सुरु गर्यो मतवाली भनेर। अनि हामीलाई आदिवासी जनजाति भन्दैन थियो, हामीलाई संसारले के भनेर चिन्छ भने इन्डिजिनियस पिपुल्स अफ नेपाल भनेर चिन्छ, अथवा नेपालमा उत्पत्ति भएको मान्छे भनेर चिन्छ हामीलाई। तर क्षेत्री बाहुनले यता त हामीलाई त्यो भनेन। क्षेत्री बाहुनले हामीलाई के बनाइदियो यता? आदिवासी जनजाति। आदि भने आदिम बासिन्दा, पहिलादेखि बस्या भन्छ। त्यो आदिवासी पहिलादेखि बस्या। मङ्गोल नेसनल नेसनल त्यसो भने होइन, मङ्गोल नेसनल नेसनल चाहिँ यहीँ उत्पत्ति भएको भने हो। क्षेत्री बाहुनले भने त्यो कुरा फेरि उनीहरूले उनीहरूको तर्क मिलाएको फेरि त्यो हामीलाई आदिवासी बनाएर परिभाषा के दियो त भन्दाखेरि आदिवासी भनेको पहिलाको बासिन्दा अथवा सुरुको बासिन्दा भनेपछि तिमीहरू त हो नि सुरुको त, मङ्गोलहरू हो नि, हामी पछि आएको। अनि क्षेत्री बाहुनले के भन्छ थाहा छ? क्षेत्री बाहुनले कुरा मिलाउँछ। अनि त्यहाँबाट क्षेत्री बाहुनले के भन्छ भने तिमीहरू हामीभन्दा अलिक पहिला उता टिबेटतिर उत्तरतिरबाट आएको, हामी तिमीहरूभन्दा अलिक पछि यता दक्षिण भारततिरबाट आएको, त पनि विदेशी म पनि विदेशी भने के हो? त पनि काले म पनि काले, काले काले मिली खाउँ भाले भने जस्तै के भयो अब त्यो? त पनि विदेशी म पनि विदेशी, हामी दुईजना मिलेर गरौँ न त भन्ने तर्क ल्याउनुको निमित्त हामीलाई आदिम बासिन्दा भनिदिन थाल्यो उसले।
त्यसो होइन। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आइडेन्टिटी बेसको पोलिटिक्स गरेको होइन अथवा परिचयको राजनीति होइन। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ इन्टिटी बेसमा राजनीति गरिरहेको छ अथवा त्यो पोलिटिक्स गरिरहेको छ। हामी उत्पत्तिको कुरा गरिरहेको छौँ, यता कता उहाँ आदिम बासिन्दाको कुरा गर्छ। अनि आदिवासी जनजातिको फर्म तपाईँ हेर्नुहोस् है, यो खतरा कुरा, मैले कानुनको कुरा गरेँ नि, कानुनले त प्रमाण खोज्छ, प्रमाण भेट्ने बित्तिकै तपाईँले जानेन भने कारवाही गर्छ नै गर्छ। अब क्षेत्री बाहुनहरूले हामीलाई के गर्यो त भन्दाखेरि गोपाल गुरुङले यतापट्टिबाट मूलवासी र मंगोल, मंगोल भनेको यही भूमिमा जन्मेको चाहिँ हामी यही देशमा उत्पत्ति भएको भन्दैपछि त मालिक हुनै पर्यो हामी। अनि क्षेत्री बाहुनले षड्यन्त्र गरेर हामीलाई कताबाट कताबाट आदिवासी जनजाति बनायो। अब आदिवासी जनजाति त हामी पनि फेरि त्यत्तिकै त बन्दैनौँ। आदिवासी जनजाति किन बन्छ त भन्दाखेरि बाहुन क्षेत्रीले फेरि हामीलाई अघि भने जस्तै हरियो घाँस के देखाइदियो, आदिवासी जनजातिको फर्म भरेर गइस् भने स्कलरसिप कन्फर्म, लाइन लागेर आदिवासी जनजातिको फर्म भर्न थालेको छ। लोकसेवा आयोगको भिड्न पनि उही आदिवासी जनजातिको भरेको छ। अनि फेरि अहिले अब मंगोल नेसनल आदिवासी जनजाति यो हुनु हुँदैन भन्दाखेरि फेरि उही आदिवासी जनजातिको क्लस्टर भर्नेहरू भनेर विरोध, ए हामी आदिवासीलाई भनेर यत्रो कोटा दिएको छ, बाहुनको छोरा 90% ल्याउने पाएको छैन, हामी त 60% ल्याएर पाएका छौँ भन्छ। अब उसलाई थाहा नै छैन आफू कति प्रतिशतवाला हो भन्ने कुरा। त्यो कस्तुरीलाई आफ्नो शरीरभित्रको बिन्दा थाहा नभए जस्तै हो, आफ्नो मूल्य नै थाहा छैन उसलाई, अब अरू कुरा गरेर हुन्छ नि। अनि हामीलाई यो आदिवासी जनजाति उसले किन बनायो त भन्दा हरियो घाँस दिएर बनायो। अब बनाउने बेलामा क्षेत्री बाहुन कहीँ पनि फस्दैन, फेरि त्यहाँनिर हामी आफै फस्छौँ। आदिवासीको फर्म तपाईँहरू कसैले भर्नु भएको छ र कार्ड बनाउनु भएको छ भने तपाईँले सबैले भरिसक्नु भएको छ होला, छैन भने तपाईँले हेर्नुहोस् त्यहाँनिर के लेखा हुन्छ भने माथि चाहिँ त्यहाँनिर आदिवासी अथवा जनजाति सिफारिस गरी पाऊँ भनेर निवेदन लेख्नुपर्छ। त्योभन्दा उनीहरूले लेखिन्छ, म फलानो गाउँ फलानो ठाउँ फलानोको नाति फलानोको छोरा फलानो नाम गरेको व्यक्ति म चाहिँ यो देशको जनजाति म भएको कारणले गर्दा मलाई आदिवासी जनजाति सिफारिस गरी पाऊँ भनेर निवेदन दिया हुन्छ। अनि त्यो निवेदनभन्दा मुनिबाट के लेखेको हुन्छ, माथि लेखेको ठिक साँचो हो, कानुन बमोजिम गलत ठहरेमा सहुला बुझौँला भनेर लेखा हुन्छ। अनि त्यसको तल के हुन्छ, दायाँ बायाँ ल्याप्चे दुईटा ठोक्या हुन्छ। अब त्यो बाहुन फस्यो त्यहाँ, अब कोही पनि फस्दैन त्यहाँ। अब माथि लेख्ने बेलामा म फलानो गाउँ फलानो ठाउँ आफ्नै चाहिँ एड्रेस लेखाएको छ, म फलानोको नाति फलानोको छोरा आफ्नै बाबुबाजेको नाम लेखाएको छ, फलानो नाम आफ्नै नाम लेखाएको छ, म चाहिँ यो देशको जनजाति भएको कारणले गर्दा जनजाति सूचीकृत गर्नको निमित्त मलाई सिफारिस गरी पाऊँ। अनि तलनिर के लेखाएको छ, माथि लेखेको सबै कुरा ठिक साँचो हो, गलत ठहरेमा कानुन बमोजिम जे जे पर्छ म त्यो सबै कुरा सहन तयार छु, I am ready. अनि तल दायाँ र बायाँ ल्याप्चे हानेपछि अहिले बाहुनले देखाउँदैन त्यो प्रमाण। अब बाहुनले त्यो प्रमाण कहिले देखाउँछ भने हाम्रो अबको 3 पुस्ता 4 पुस्ता 5 पुस्ता 6 पुस्तापछि देखाउँछ। त्यति बेला के भन्छ बाहुनले, हिजो त हामीसँग यथेष्ट जमिनहरू थियो, जनसङ्ख्या बढ्छ जमिन बढ्दैन, हाम्रो जमिनमा हिजो हामीलाई प्रशस्त मात्रामा जमिन भएको कारणले तिमीहरू तिब्बततिरबाट भागेर आएको, तिमीहरू आदिम बासिन्दा थियो, तिमीहरूलाई हामीले भूमि दियौँ, अब हाम्रो आफ्नै जनसङ्ख्या धेरै भयो, अब तिमीहरू निस्केर जाओ भन्दै पछाडि हाम्रो आउने अबको छोरा नाति पनातिले भन्छ, उफ्रिन्छ, कराउँछ, ओइ कहाँ त बाहुन ठुलो कुरा गर्छ, त छेत्री ठुलो कुरा, यो त मेरो बाउबाजे बसेर आएको भूमि हो, यही भूमि चाहिँ हाम्रो उत्पत्ति भूमि हो भनेर त कराउँछ हाम्रो छोरा नाति पनाति कराउला। तर बाहुनले अनि त्यति बेला देखाउँछ अनि यतापट्टि प्रमाण, हामीले यति बेला हस्ताक्षर गरेको, हेर त तेरो बाउले तेरो बाजेले यति डिग्री पास गर्ने, मास्टर पास गर्ने, ब्याचलर पास गर्ने, +2 पास गर्ने तेरो बाउ र बाजेले नै हामी यो देशको आदिवासी जनजाति हौँ, हामी यो देशको शरणार्थी हौँ, केही पऱ्यो भने कानुन बमोजिम सहन्छु भनेर यहाँ सिग्नेचर गरेको छ, ल अब निस्केर जा त भन्दैपछि अन्तर्राष्ट्रिय मुद्दा पनि हाम्रो आउने छोरा नाति पनातिले हार्छ, हाम्रो पुस्ता अनि देशबाट भागेर बस्नुपर्छ। त्यसपछि हालत कसको हुन्छ, हिजो म्यानमारबाट खेदिएको रोहिङ्ग्या मुसलमानको जस्तो, हिजो भुटानबाट खेदिएको भुटानी शरणार्थी जस्तो, हिजो टिबेटबाट खेदिएको तिब्बतियन शरणार्थीको जस्तो हालत हुन्छ। भुटानी शरणार्थीहरू अहिले पुग्न त युरोप अमेरिका पुगेको छ, तर छोरा अमेरिका छ, छोरी अस्ट्रेलिया, बाउ क्यानाडा छ, आमा उहाँ अमेरिका हो, कहिले भेटघाटै हुन नपाउने त्यस्तो हालतमा पुर्याउने एउटा यो षड्यन्त्र बाहुन क्षेत्रीहरूले गरिराखेको छ। यो त क्षेत्री बाहुनहरूले त्यो षड्यन्त्र गर्यो, बनाउने त फेरि हाम्रै मान्छे हो, अब हाम्रै मान्छेलाई प्रयोग गरिन्छ त्यहाँनिर फेरि हरियो घाँस देखाउनको निमित्त त। यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के हो भन्दा मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको राजनैतिक लडाइँ चाहिँ यो दीर्घकालीन परिवर्तनको निमित्त लडेको राजनैतिक लडाइँ हो। वर्तमानमा हामीले केही पनि पाउँदैनौँ। तपाईँ अहिले कङ्ग्रेस कम्युनिस्टमा जानु भने अहिले भर्खरै बाइक छ भने पेट्रोल फुल ट्याङ्की हुन्छ, मासु भात खान मन लागेको छ भने पेट फुल हुन्छ, कोही कोही बेलामा कसैको गोजी पनि भरिदिन्छ, गाउँमा अलिकति हर्ताकर्ता हो भने पुरानो थोत्रो मोटरसाइकल भए पनि दिन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो केही पनि पाइँदैन अहिले। यसले दिने परिवर्तन भनेको तपाईँको छोरा नाति पनाति अथवा आउने पुस्तौँ पुस्तासम्मको परिवर्तन हो। त यसमा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि क्षेत्री बाहुनहरूले रुल गरेको पार्टी कङ्ग्रेस कम्युनिस्ट भनेको चाहिँ त्यो अर्काको खेत हो, तपाईँको खेत होइन, छिमेकीको खेत हो। तपाईँ असारमा, अहिले अब असारको उदाहरण हो, यो मङ्सिरको उदाहरण हो, कार्तिक मङ्सिरमा तपाईँ अर्काको खेतमा धान काट्न र धान चुट्न जानु भने तपाईँले के पाउनुहुन्छ? पैसा पाउनुहुन्छ, ज्याला। पैसा मात्र होइन, तपाईँलाई खान पनि दिन्छ, खाजा पनि दिन्छ। बेलुका खाने हो भनेदेखि तपाईँलाई अलिअलि तान्न तिन पानी पनि देला नदिने दिन्छ। त्यो अर्काको खेतमा काम गर्न जे पनि दिन्छ। तर तपाईँले तपाईँको आफ्नै घरको धान काट्न जाँदा तपाईँलाई कसैले दिन्छ? दिँदैन। उल्टो तपाईँले चाहिँ अरूलाई दिनुपर्छ त्यहाँनिर। फेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको ठ्याक्कै त्यस्तै हो। तपाईँ एमाले, माओवादी अथवा अहिलेको कम्युनिस्ट, अहिलेको कङ्ग्रेस, अहिलेको जनता समाजवादी पार्टी अथवा मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा बाहेक अन्य सबै पार्टीमा तपाईँ जानुहोस्, तपाईँलाई केही न केही दिन्छ। त्यो किन दिन्छ त भन्दा त्यो पार्टी चाहिँ तपाईँको होइन, त्यहाँ त तपाईँ काम गर्ने एउटा कामदार मात्रै हो, कमाएर मात्रै हो। त्यस कारणले तपाईँले सबै थोक पाउनुहुन्छ सेवा सुविधा। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुहोस् त, यहाँनिर तपाईँहरूले अहिले सेवा सुविधा पाउनु, यो त हाम्रो चाहिँ यो बन्जर बनाएर राखेको यो त के हो, एउटा मरुभूमि जस्तो बनाएर राखेको। अब यहाँ त हामीले खन्नु पर्यो, मलजल गर्नु पर्यो, बिउ रोप्नु पर्यो, उमार्नु पर्यो, फलाउनु पर्यो, फुलाउनु पर्यो। यो त तपाईँ हाम्रो काम हो नि त। त यो कामको निमित्त फेरि अब बाँझो फोर्नुपर्छ भन्ने होइन। फेरि अब बाँझो फोर्नु पर्ने, मरुभूमि फोर्नु पर्ने, बिउ हाल्नु पर्ने, उमार्नु पर्ने, हुर्काउनु पर्ने, त्यो सबै कुरा चाहिँ गोपाल गुरुङज्यूले गरिदिइसक्नु भएको छ। हुर्किसकेको छ, फुल फुल्न थालिसकेको छ, फल पनि लाग्न थालिसकेको छ। अब फल पाक्ने बेला भयो। फल पाक्ने बेलामा अब हामीले के गर्नु पर्यो? अब त्यो फल पाक्ने रुखलाई चाहिँ अब हामीले छेउछेउमा बसेर सुरक्षा दिनु पर्यो। सुरक्षा दिन सकेन भने त बाँदर आएर लिएर गइदिन्छ, फेरि त्यहाँ पाइँदैन हामीले त खान। फेरि तपाईँ त्यहाँ रुख छेउमा कुरेर बसेर अर्काको कुरा नसुन्नुहोस्, अर्कोले आएर उचालिदिन्छ तपाईँलाई। आ कहाँ त्यो अहिले झर्ने बेला भएको छैन, पाक्ने बेला भएको छैन, छोडिदिए उता पाकिसकेको छ भने तपाईँलाई बटाएर अर्कोतिर लिएर जाला। तपाईँ उता जानु हो भने यताकै फल छुट्छ, फेरि यता पनि पाइँदैन। फेरि भनेको तपाईँलाई ए मङ्गोल ठिकै छ नि त, भोलि गर्दा हामी पनि त त्यही मङ्गोलै त हो नि। अहिले उनीहरूले गरिरहेको छ, गरोस् न, अहिले कङ्ग्रेस कम्युनिस्टमै गएर अलिअलि तानौँ न, त्यतापट्टि लाग्नु भने त आउँदैन नि फेरि तपाईँको हातमा त फल त फेरि जान्छ अर्कोको हातमा, त फेरि अर्कोले खाने। यस कारणले गर्दाखेरि यति बेला चाहिँ अब हामीले त्यो फललाई कुर्नुपर्ने, त्यो सुरक्षा दिनुपर्ने बेला आएको छ। अनि यति नै बेला फेरि अब त्यो फल पाक्ने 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 बेलामा चाहिँ फेरि के गर्छ, यो प्रकृति नै कोही कोही बेलामा बौलाउँछ नि त, बौलाएर गड्याङ गुडुङ गरेर असिना पानी झर्छ नि त। हो, त्यो असिना पानी चाहिँ झर्न दिनु भएन। असिना पानी झऱ्यो भने पनि त्यो रुखलाई चाहिँ हामीले के गर्नु पर्यो, माथिबाट थेग्नु पर्यो। अब त्यहाँ रुखमा असिना पानी पऱ्यो भने त फलमा नि असिना लाग्छ, पाक्नुभन्दा अगाडि नै झऱ्यो भने त काम लागेर लागेन नि त फेरि त्यहाँ। त्यो रुखमा जसरी माथिबाट असिना पर्छ, मङ्गोल नेसनल अर्गनाइजेसन त्यस्तै पर्न आँटिरहेको छ फेरि अहिले। अब त्यसलाई चाहिँ हामीले जोगाउनु पर्छ। होइन यार, हामीले हातले हानेर झार्नुभन्दा त असिनाले झारेको ठिक छ नि भन्नपट्टि लाग्यो भने बिग्रियो फेरि। अब त्यहाँ असिनाले लागेपछि न खाने नहुने पो हुने हो कि, बिग्रिन सक्छ नि त। भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई यति बेला उत्तेजित बनाउन खोजिरहेको छ। फेरि क्षेत्री बाहुनहरूले उत्तेजित बनाउन खोजिरहेको छ, गएर बाहुनलाई अहिले ठोक्नुपर्छ, अहिले काट्नुपर्छ भन्ने, त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसन सिद्धान्त त्यो हुँदै होइन। हाम्रो मान्छेहरू अहिले उत्तेजित बनाउने होइन, युट्युबतिर फेसबुकतिर हट हट बाहुन ठोक्नुपर्छ, डाङडाङ डुङडुङ गर्नुपर्छ भन्ने मान्छे हाम्रै अनुहारको मान्छे, यतै एमएनओबाट काम नलागेर फ्याँकेका मान्छेहरू फेरि उतापट्टि अर्को कोही के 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 बनाउँदै हिँडिराखेको छ, त्यस्तो अर्को पैसा लाग्यो भने गयो फेरि। अब फेरि त्यहाँ त्यो असिना पानी हो, त्यो चाहिँ फेरि असिना पानीले गतिलो कुरा दिँदैन नि फेरि त्यहाँ। यो निरन्तर वर्षामा आउने पानीले राम्रो काम गर्ला, असिना पानीको काम भनेको बाली बिगार्ने मात्रै हो। त्यसले चाहिँ लागेको फल बिगार्ने काम मात्रै गर्छ। त्यसले चाहिँ जहिले पनि, अथवा मैले भन्न खोजेको कुरा के हो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वैचारिक सङ्घर्षको बाटो पक्रेको छ। अनि हाम्रै अनुहारको देख्ने हामीले काम लाग्ने यिनीहरू चाहिँ काम छैन भनेर पठाएको मान्छेहरू फेरि गोपाल गुरुङै हो हामी भन्दै हिँडेर के गर्छ, फेरि उतापट्टि अब ठोक्नुपर्छ भन्ने कुरा ल्याउँछ। त्यसको पछि लाग्नु भने बर्बाद हुन्छ, त्यतापट्टि लाग्नु भएन। ठोकेर केही परिवर्तन कहीँ पनि आउँदैन। तपाईँ हामीले देख्यौँ नि, संसारको अहिले विश्व राजनीतिको ध्रुवीकरणमा चीन र अमेरिका आम्ने सामने भएर लडिरहेछ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हेर्नुहोस् त है, यो पोडियम सोडियम फुट्ला जसरी कराउँछ, कराउँदा कराउँदै बिचरा संसार आफ्नो अधीनमा लिन्छु भनेको आफ्नै मुलुक पनि चिप्ल्यो, आफ्नो हातमा चिप्लेन, चिप्लेकै चिप्लेन, चिप्लिसक्यो नि अब त करिब करिब चिप्लिसक्यो।
यतापट्टि चाइनाको राष्ट्रपति सी जिनपिङ हेर्नुहोस् त, त्यो चाइनिज भाइरस हो भनेर मुख तार्दा नि चुप लाएर बस्छ, मुसुक्क हाँसिदिन्छ, चाइ चाइ चुइ चुइ छाइ चाइ चुइ चुइ गरेर एकछिन बोल्छ, 5-7 मिनट मुसुक्क हाँस्छ, हाँसेको भरमा संसार उसको अधीनमा आइसक्यो। भनेको अब विद्रोहको बाटो होइन, अब त विचारको बाटो हो। अहिले हाम्रो सङ्गठनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचे दाइले भन्न थालिसक्नु भएको छ, अब जनताको मनमा बस्ने नेता बन्नको निमित्त, जनताको मनले रुचाउने नेता बन्नको निमित्त मुखमा सक्खर र पैतालामा चक्कर हुन जरुरी छ। भनेको के त भन्दा मुखमा सक्खर भनेको मुख त गुलियो बनाउनु पर्यो, मिठो बनाउनु पर्यो, एकदम ठोकिहाल्छ भन्नु भएन, राम्रो हिसाबले सम्झाउनु, मुख एकदम गुलियो मिठो चिल्लो चिप्लो बनाउनु पर्यो यसलाई। अनि पैतालामा चक्कर भनेको पुग्नु पर्यो नि त। अब हामी हिजो बुद्धले चाहिँ उहाँ बोधगयाबाट कपिलवस्तु आएर सन्देश बाँडेको समयमा हामी चाहिँ घरमा सुतेर बसेर हुन्छ? जानु पर्यो हामी पनि। अब गोपाल गुरुङको किताब बोकेर घरमा बसेर मात्र त भएन नि त, यो त फैलाउनु पर्यो नि त तपाईँले। म तपाईँलाई अन्तिम एउटा कथा भन्छु अहिले योसँग सम्बन्धित। यो जसले जति फैलाउन सक्यो उसले त्यति नै धेरै फाइदा पाउँछ, उसले त्यति नै धेरै के पाउँछ, उपलब्धि हासिल गर्छ। असार महिनामा पानी झरी सबै थोक सहेर जसले खेतमा गएर आली लगाएर धान रोप्छ त्यसले नै फल खाने हो। असारमा त्यो खेतमा झरी पानी रुज्न नसक्ने अनि मङ्सिरमा अर्काले घरमा चाहिँ धानको भकारी ठडायो भनेर डाहा गरेर त मिलेन, मिलेन नि त। यस कारणले गर्दाखेरि अबको हाम्रो काम भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको दर्शन चाहिँ सिद्धार्थ महामानव बुद्ध, जसले चाहिँ संसारमा समानता, स्वतन्त्रता र भातृत्वको एउटा दर्शन र सिद्धान्त ल्याइदिनु भयो, उहाँको दर्शनसँग आधारित भएर डाक्टर गोपाल गुरुङज्यूको दर्शनले चाहिँ मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता चाहन्छ। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतालाई मुलुकमा स्थापित गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको अबको बाटो भनेको वैचारिक सङ्घर्षको बाटो हामीले स्थापना कालदेखि त्यो अवलम्बन गर्दै आइरहेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुलेटको होइन ब्यालेटको बाटो अवलम्बन गरेको छ। आगामी निर्वाचनहरूमा समेत यो सङ्गठनले चाहिँ निर्वाचन प्रक्रियाबाट नै यो देशको जुन एउटा खालको गलत व्यवस्था छ, जुन एउटा खालको वर्णाश्रमी व्यवस्था छ, यसलाई चाहिँ यो वर्णाश्रमी व्यवस्थालाई जरैबाट उखेलेर फालेर मुलुकभित्र चाहिँ लोकतान्त्रिक व्यवस्था, लोकतन्त्रभित्र स्वतन्त्रपूर्वक लेख्न पाउने, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने र स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकार सुनिश्चित हुने यो व्यवस्था मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउन खोजिरहेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामी सबै यो कुरामा लाग्नुपर्छ। फेरि अब हतार गर्नु भएन, फेरि अब मान्छेले भन्दा कहाँ आउँछ त यसरी त मङ्गोलको ढिला भयो नि, अब 32 वर्ष भइसक्यो यार, खोइ आएको अहिलेसम्म, कहिले आउने कहिले, त्यतापट्टि नलाग्नुहोस्। यो परिवर्तन बिस्तारै आउँछ। 32 वर्षसम्म तेरो एमएनओले केही पनि ल्याएन भन्नेलाई तपाईँले पनि जवाब दिनुहोस्। 32 वर्षमा टिकेर देखाउन सक्छस् त? तेरो स्थापना कालदेखिको मुद्दा लिएर 32 वर्ष टिकेर कसैले देखाउन सक्छ? हिजोको एमाले कहाँ गयो आज? 52 सालको माओवादी कता गयो 30 वर्षमा? छ उनीहरूको केही अस्तित्व छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालमा उठाएको मुद्दाहरू बिस्तारै परिवर्तन र परावर्तन गराउँदै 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 अहिलेसम्म यो सङ्गठन टिकिरहेको छ। यस कारणले गर्दा हामी हतार गर्नु भएन। फेरि यो हतार गऱ्यो भने चाहिँ फेरि दुर्घटना हुन्छ। एकचोटि के भएछ भने अहिलेको यो नेपालमा विभिन्न जिल्लाहरू भयो। पहिला पहिला चाहिँ झापा, नेपालको सुदूरपूर्व झापा सुन्नु भएको छ तपाईँहरूले होइन? झापाको मान्छेले यो मालपोत सम्बन्धी काम गर्नको निमित्त चाहिँ धनकुटा जानुपर्ने छ। दुईजना दाजुभाइ एक दिन मालपोतको काम सक्नलाई धनकुटा गएछ झापाबाट। गएर काम सक्यो, काम सकेर अब बेलुका धनकुटा त बास बस्न मिलेन, अब घरतिर त फर्किनु पर्यो। फर्किँदै आउने क्रममा धनकुटाबाट झर्दै झर्दै आउँदाखेरि भेडेटारतिर आइपुग्दा त रात पर्न पर्न आँटेछ। अब अलिक कसेर हिँड्यो भने झापा त नपुग्ने, त्यो दिनमा बास बस्नै पर्यो। दुईजना दाजुभाइ अन्त बास खोज्न गाउँमा छिरेछ। एउटाको भाइको नाम नरे, दाइको नाम बिरे। बिरे र नरे दुईजना दाजुभाइ बास खोज्न गाउँमा छिरेछ। छिरेपछि दाइले बास माग्दै गयो, हजुर हामी चाहिँ फलानु फलानु मान्छे, हामी चाहिँ झापाबाट यसरी आएको, यो चाहिँ मेरो भाइ नरे, म यसको दाइ बिरे, हामी चाहिँ धनकुटाबाट काम सकेर फर्केको हजुर, आज घर नपुग्ने हो, आजको लागि एक रातको लागि बास पाइन्छ होला हजुर भन्दै बास माग्न गयो। माग्न गएपछि के भन्यो पहिलो घरमा जाँदाखेरि, बास त दिनुहुन्थ्यो हजुर, तर के गर्ने हाम्रो घरमा त छोरी चेलीबेटी मात्रै छ, त्यस कारणले गर्दा बास मिल्दैन हजुर भन्दैछ। फेरि लखतारा पनि पर्दै फेरि बास खोज्दै अर्को घरमा गयो, हजुर हामी त उता उहाँ चाहिँ धनकुटा गएर काम सकेर आएको, यो मेरो भाइ नरे, म यसको दाइ बिरे, हामीलाई आज एक रातको लागि बास दिनु पर्यो हजुर। त्यहाँ गएको त्यहाँ पनि फेरि के भन्यो, बास त दिनुहुन्थ्यो हजुर, तर के गर्ने हाम्रो घरमा त छोरी चेलीबेटी मात्रै छ, त्यस कारणले गर्दाखेरि दिन नसकिने भयो हजुर। त्यहाँबाट फेरि हिँड्यो अर्को गाउँमा पुग्यो। अर्को गाउँमा गएर फेरि दाइले बास माग्यो, हजुर हामी त यसरी यसरी चाहिँ उहाँ झापाबाट धनकुटा गएको, काम सकेर फर्केको, रात पऱ्यो, अब आज घर पनि नपुगिने भयो, यो मेरो भाइ नरे, म यसको दाइ बिरे, आजको एक रातको लागि बास पाइन्छ होला हजुर, बास दिनुहोस् न भन्दा त्यहाँ पनि के भने, होइन बास त दिनुहुन्थ्यो हजुर, तर के गर्ने हाम्रो घरमा त छोरी चेलीबेटी मात्रै छ, त्यस कारणले गर्दाखेरि बास मिल्दैन हजुर भनेर फर्काइदियो। भाइ चाहिँलाई बेसरी रिस उठ्यो। अब दाइ बास मागेको मागे गर्ने, बास नपाउने। भाइ चाहिँ नरेलाई रिस उठ्यो अब बेसरी रिस उठेपछि भाइ चाहिँले के भने, हट दाइ तिमीले बास सास माग्न सक्दैन, छोडिदियो, म माग्छु बास, तिमी चुप लाएर बस है, तिमी बोल्दै नबोल है, म माग्छु बास। ल नि त ल माग भनेर छोडिदिनु भएछ दाइ चाहिँ। अनि भाइ चाहिँ गयो, तल्लो एउटा घर रहेछ, गएपछि भाइ चाहिँ गएछ, भाइ चाहिँ सिधै गएर अनि के सोध्यो उसले, दाइ चाहिँ त बास पाइन्छ कि पाइँदैन भनेर सोध्यो। भाइ चाहिँले सिधै गएर के सोध्यो, हजुर यो घरमा छोरी चेलीबेटी छ कि छैन होला हजुर भनेर सोध्यो। सोधेपछि के हो, किन र हजुर छोरी चेलीबेटी सोध्नु भएको, बास बस्नलाई भनेर फ्याट्ट भनिदियो उसले। भनिदिएपछि त्यो गाउँको चेलीबेटीहरूले के गर्यो, तँलाई हाम्रो घरमा छोरी चेलीबेटी सोधेर बास बस्न खोज्ने, तिमीहरू यस्तो चाहिँ कुनियत बोकेर आउँछस् भनेर त्यहाँबाट ढुङ्गै ढुङ्गाले हानेर लखट्यो। बरु दाइ चाहिँले बिस्तारै मागिरहेको थियो बास, एकचोटि नि एकचोटि 5-7वटा घरमा डुल्दाखेरि पाउँथ्यो होला, दाइ चाहिँले बास मिलाउँथ्यो होला। तर भाइ चाहिँले के गर्यो, हतार गर्यो नि त, हतार गर्यो होइन भाइले त, हतार गरेको कारणले गर्दाखेरि ढुङ्गै ढुङ्गा खाएर भाग्नु पर्यो। यस कारणले गर्दाखेरि त्यो हतारको बाटो जानु भएन हामीले। यो अस्ति भर्खर एउटा विद्रोही हिसाबले झन्डा जलेको एउटा भिडियो आयो नि, झन्डा परिवर्तन गर्नुपर्छ भने मूल मुद्दा त एमएनओले बोकेको मुद्दा हो त्यो फेरि, तर त्यो झन्डा जलाउने काम भनेको त्यो भाइ नरेले गरे जस्तै हो त्यो फेरि। आ कहाँ त्यो कहिले हो कहिले म त ल्याइहाल्छु भन्ने कुरा हो त्यो, त्यसो हो त्यो विद्रोही बाटो भयो। त्यताबाट गयो भने आउँछ, विद्रोही बाटोबाट नै आउँछ अधिकार, तर त्यो चाहिँ सीमित समयको लागि, निश्चित समयको लागि, निश्चित सीमाको लागि मात्रै प्राप्त हुन्छ, त्यो लङ टर्म हुँदैन, त्यो दीर्घकालीन हुँदैन। दीर्घकालीन परिवर्तनको निमित्त वैचारिक राजनीतिक लडाइँबाट आमूल परिवर्तन सहितको उपलब्धि आउनको निमित्त यो सङ्गठनले अवलम्बन गरेको वैचारिक सङ्घर्षको बाटो नै जानुपर्छ। अब म अन्तिममा तपाईँलाई तिनवटा कुरा बताउँछु। संसारमा स्थापित दर्शन जम्मा तिनवटा छ। संसारमा एकदमै स्थापित भएको दर्शन तिनवटा, एउटा लिबरलिजम, एउटा फासिजम र अर्को एउटा कम्युनिजम भन्ने तिनवटा दर्शन छ संसारमा। कम्युनिजम भनेको कम्युनिस्टहरू। यो कम्युनिस्टको दर्शनले जहिले पनि के सिकाउँछ भने हामी चाहिँ गरिब भयौँ, अब वर्गीय मुक्तिको निमित्त लडाइँ लड्नु पर्यो, धनीहरूको विरुद्धमा लडाइँ लड्नु पर्यो भनेर मात्रै सिकाउँछ यसले। यसले चाहिँ समाजमा जहिले पनि एउटा खालको विखण्डन ल्याउने, एक अर्कामा लडाइँ राख्ने काम मात्रै गर्छ कम्युनिस्टको सिद्धान्तले। कम्युनिस्टको सिद्धान्तभित्र अर्को कुरा प्रश्नसँग फेरि के लेखेको छ भने द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ कम्युनिस्टले विश्वास गर्छ भनेको छ त्यहाँनिर फेरि। द्वन्द्वात्मक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद भनेको के हो भन्दा द्वन्द्व त हो नै हो, द्वन्द्व कस्तो हो त भन्दा भौतिक क्षतिसहितको भनेको मान्छे मारेर आउने परिवर्तनलाई चाहिँ कम्युनिस्टले विश्वास गर्छ भनेर उसको मेनिफेस्टोमा लेखेको छ। अनि बुद्धले त फेरि त्यसो भन्नुभएको छैन, भन्नुभएको छ र। त्यस कारणले गर्दाखेरि अब संसारमा यो कम्युनिजम अथवा कम्युनिस्टको दर्शन अब बाँच्दैन। संसारमा अर्को दोस्रो दर्शन छ फासिजम। फासिजम भनेको फासिस्टवाद। फासिस्टवाद भनेको जसरी भए पनि अरूलाई थिचेर, हेपेर, पेलेर, मिचेर भए पनि आफू जहिले पनि शासक हुनुलाई चाहिँ फासिजम अथवा फासिस्टवाद भन्छ।
भन्छु सिद्धिन अब, सिद्धिन अब
त्यो फासिस्टवादको दर्शन चाहिँ जर्मनमा तानाशाही शासक हिटलरले प्रयोग गरेका थिए।
हामी निस्किन अब एकछिनपछि म कल गर्छु तपाईँलाई।
हिटलरले दिनमा 3500 दरले 60 लाख यहुदीहरूलाई ग्यास चेम्बरभित्र हालेर मारेरै भए पनि ऊ त्यहाँको शासक बनेरै छाडे।
म एकछिनपछि कल गर्छु तपाईँलाई।
यो भनेको फासिस्टवाद।
म एकछिनपछि कल गर्छु यहाँ अब सिद्धिन अब
नेपाल र भारतमा अहिले क्षेत्रीय र बाहुनले चलाएको व्यवस्था पनि यही फासिस्टवाद हो। फेरि हिन्दूवादी व्यवस्थाले के भन्छ, अघि मैले भने हिन्दूवादले चारवटा वर्ण व्यवस्था अथवा वर्णाश्रमी व्यवस्थालाई उसले प्रश्रय दिन्छ।
एकछिनपछि कल गर्छु भने
यो कास्ट सिस्टम छ नि, कास्टिजम अथवा यो जातपात व्यवस्था छ नि, हामी गुरुङ मगर तामाङ राई लिम्बूमा त्यो जातपात केही पनि हुँदैन, यो क्षेत्री बाहुनमा हुन्छ, हिन्दूमा हुन्छ। यो कास्टिजम, तपाईँले यो कास्टको परिभाषा तपाईँले अङ्ग्रेजी डिक्सनेरीमा हेर्नुभयो भने त्यो अङ्ग्रेजी डिक्सनेरीमा के लेखेको हुन्छ भने caste is only in Hinduism भनेको हुन्छ। त्यो कास्ट भनेको केवल हिन्दूवादमा हुन्छ। अनि त्यहाँनिर के भन्छ, हाइएस्ट कास्ट is Brahmin अनि लोएस्ट कास्ट is शूद्र भनेको हुन्छ। सबैभन्दा ठुलो जात भनेको चाहिँ बाहुन हुन्छ हिन्दूवादमा, अनि सबैभन्दा सानो चाहिँ शूद्र हुन्छ भनेर सिकाएको हुन्छ। भनेपछि यो जातपात व्यवस्थामा आधारित यो वर्णाश्रमी व्यवस्था चलाउने हिन्दूहरू पनि उही फासिस्टवादको दर्शनलाई बचाउनेहरू नै हुन्। यस कारणले गर्दा संसारमा अब फासिस्टवाद पनि टिक्दैन, अब संसारमा उन्मूलन भएर जान्छ। अन्तिममा बाँकी भयो लिबरलिजम। लिबरलिजम भनेको उदारवाद। मङ्गोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र भन्ने जुन चाहिँ एउटा सिद्धान्त छ नि, एउटा दर्शन छ नि, यो लोकतन्त्र भनेको चाहिँ लिबरल डेमोक्रेसीमा आधारित छ। भनेको उदारवाद लोकतन्त्रमा आधारित सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो सङ्गठनले कसैलाई उच निचको भावनाले हेर्दैन। इभन क्षेत्री बाहुनहरूलाई पनि हामीले पेल्नुपर्छ थिच्नुपर्छ होइन, क्षेत्री बाहुनहरूको पनि उसको हाम्रो खोसेको अधिकार चाहिँ हामीलाई फिर्ता चाहिन्छ नै चाहिन्छ, तर उसको हक अधिकार र अस्तित्व चाहिँ हामीले कुण्ठित पार्नु हुँदैन भन्ने दर्शन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बोक्छ।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लिबरल डेमोक्रेसीमा आधारित अथवा उदारवाद लोकतन्त्रमा आधारित सङ्गठन चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो सङ्गठनले चाहिँ नेपालको समस्त 80% हामी अहिन्दु मूलवासी मङ्गोलहरू, हामी 80% मङ्गोलहरूको राजनैतिक अधिकार, शैक्षिक अधिकार, आर्थिक अधिकार, धार्मिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार 80% मङ्गोलहरूको यो 5वटा अधिकार चाहिँ 73% अधिकार चाहिँ 20% क्षेत्री बाहुनहरूले लुटेर खाइरहेको छ। अनि हामी 80%सँग जम्मा 7% अधिकार छ अहिले। 20% क्षेत्री र बाहुनहरूसँग चाहिँ 93% अधिकार छ। अब हाम्रो अहिलेको लडाइँ भनेको 20% क्षेत्री बाहुनहरू 93%बाट फेरि 20%मा आउनु पर्यो। हामी 80% मङ्गोलहरू चाहिँ 7%बाट फेरि 80% अधिकारमा पुग्नु पर्यो भन्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ हो। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले मङ्गोल नेसनल अर्गनाइजेसनको वैचारिक धारणा, यसको सैद्धान्तिक अडान र यसको विचार र सिद्धान्तहरूलाई एकदमै गहिरोसँग अध्ययन गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा वैचारिक सिद्धान्तमा आधारित उदारवाद लोकतन्त्र सहितको यो मुलुक परिवर्तन गर्न ल्याउने एउटा जुन व्यवस्था छ, यो व्यवस्थाको निमित्त अब हामीले एउटा प्रण चाहिँ के गर्नु पर्यो भने यो कार्तिक महिना, यो असोज महिना अस्ति भर्खरै मात्रै कथित हिन्दू चाड दसैँ गइसकेको छ। हामीले प्रण अब के गर्नु पर्यो भने अब आउने बेलामा पनि, अब आउने निर्वाचनहरूमा पनि मान्छेले भन्छ नि जनता भनेको जनार्दन हुन् भन्छ नि, जनता जनार्दन चुनावमा भोट हाल्ने दिनमा मात्रै हो क्षेत्री बाहुन रहन्जेलसम्म। भोट हाल्ने दिनमा तपाईँले बुद्धि पुऱ्याउनु भयो भने तपाईँ जनार्दन हो, बुद्धि पुऱ्याउनु भएन भने तपाईँ जहिले पनि दासको दास नै हो। भोट हाल्न जाने बेलामा चाहिँ बाटोमा अलि ओर चाहिँ एउटाले 500 दिएको छ, पर पुग्दा 1000 दियो भने 1000 दिनेलाई ठोकिदिने। अनि वर्षभरि अन्त त्यो चुनाव सकेर नेता बनेपछि त्यसको खैरो खण्ड त भएन नि त। अब हामीले बुद्धि कहाँ पुऱ्याउनु पर्यो भने बुद्धि अन्त होइन, तपाईँले तपाईँको जिन्दगीभरमा तपाईँको छोरा।